स्वागत छ जनता टेलिभिजनमा, सबैजनालाई नमस्कार। जाडो जाडो मौसममा तपाईँ सबैजनालाई न्यानो न्यानो स्वागत छ। हिजो मैले जाँदा जाँदै भनेकी थिएँ आज म अतिथि लिएर आउनेछु भनेर हिजो धेरैजना साथीहरूसँग कुराकानी गर्दै थिएँ होइन। आज हामीसँग अतिथि हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ र जिज्ञासाको लागि तपाईँले पनि फोन गर्न सक्नुहुनेछ। तर 15 मिनटसम्म हामी तपाईँको कल लिँदैनौँ, उहाँका गीत सङ्गीतबाट मनोरञ्जन लिनुहोला, त्यसपछि बल्ल हामी कल लिनेछौँ। आजको बसाइमा हामीसँग विगत वर्षौंदेखि लोकगीत सङ्गीतको क्षेत्रमा आफ्ना निकै नै उत्कृष्ट टिपिकल लोकगीत सङ्गीतमा जे जस्तो गीत सङ्गीत चाहिन्छ गाउँदै आइराख्नु भएको छ, सङ्गीत गर्दै आइरहनु भएको छ। चर्चित सङ्गीतकार लोक क्षेत्रमा उहाँ हुनुहुन्छ, लोकगीत सङ्गीतमा उहाँ हुनुहुन्छ। उहाँले सङ्गीत गर्नुभएका हरेक गीतहरू हिट छन्, हरेक गीतहरू सर्वोत्कृष्ट छन्। पछिल्लो समयमा सालको पात टपरी हुने यो गीतलाई धेरैले माया गर्नुभएको छ। माया मात्रै होइन, धेरैले अवलोकन पनि गर्नुभएको छ। हिजोसम्म 1 करोड 30 लाखले युट्युबमा सर्च गरिसक्नु भएको छ। 1 करोड 30 लाख नेपाली जनताले हेरिसक्नु भएको छ। सर्वाधिक हिट गीत योभन्दा अगाडि पनि थिए, तर युट्युबको जमाना हो यो। युट्युबमा पनि सबै गीतलाई पछाडि पार्दै यो गीत अगाडि बढेको छ। सोही गीतका सङ्गीतकार धेरै गीतहरू छन्, हामी कुराकानीको अन्तरालमा यहाँलाई जानकारी गराउनेछौँ। सोही गीतका सङ्गीतकार स्वयं आवाजका धनी बसन्त थापा आज हुनुहुन्छ जनता टेलिभिजनको कार्यक्रम लोकमालामा। हामी स्वागत गर्न चाहन्छौँ उहाँलाई। नमस्कार, स्वागत छ, एकैचोटि बधाई पनि छ।
नमस्कार शोभाजी, नमस्कार हजुर। धन्यवाद हजुर।
बसन्त थापा युट्युब च्यानललाई यतिखेर बाफ रे कति धेरै दर्शकहरूले माया गर्नुभएको छ, आधिकारिक पनि भइसक्नुभयो छिट्टै छोटो समयमा नै। सोच्नु भएको थियो यहाँले?
हजुर। त्यस्तो सोचेको थिइनँ तर भयो।
अब कतिपय गायक गायिकाहरू अलिकति चलेको चाहिँ युट्युब चलेको जस्तै म्युजिक नेपाल, हाइलाइट्स, बुढा सुब्बा दुई तिनवटा मात्रै नाम लिइराख्नुहुन्छ प्रायः जसो सिङ्गरहरूले।
हजुर हजुर
यहाँको त स्वयं आफ्नै नामबाट चाहिँ एउटा रिस्क लिएर पनि पठाउनु भएको थियो। भिडियो पनि अत्यन्त राम्रो र खर्चिलो बनाउनु भएको छ, अडियो पनि खर्चिलो रहेछ, किनभने सुन्नेहरूलाई सबैलाई थाहा छ होइन।
हजुर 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 हो।
त्यतिखेर सोच्नु भएको थियो म अरू चलेका कम्पनीहरूबाट पठाउँ भनेर केही सोच्नु भएको थियो कि होइन ठिकै छ मेरै युट्युबबाट पठाउँछु भनेरै सुरुदेखि नै सोच्नु भएको थियो?
त्यस्तो थिएन। मैले सुरुमा सोच्दाखेरि त्यहाँभन्दा पहिला पनि हामीलाई उइखोलीको पानीले अलिकति सफलता चखायो होइन, खुसी दियो र हामीलाई थप एउटा विश्वास गर्ने एउटा चाहिँ नि आधार पनि बन्यो होइन। त्यसमा चाहिँ ब्रदर्स क्रिएसनबाट हामीले चाहिँ नि प्रकाशन गरेका थियौँ र त्यो युट्युब च्यानल चाहिँ राम्रो भयो उइखोलीको पानीले। अनि त्यो गर्दाखेरि हुने रहेछ भन्ने विश्वास त्यहाँबाट आयो अलिकति होइन। अनि त्यस पछाडि राम्रै लगानीमा आफ्नै च्यानलबाट गरियो भनौँ न।
उइखोलीको पानीमा यहाँले डान्स गर्नुभएको छ, राजनजी र यहाँले डान्स गर्नुभएको छ, यहाँको सङ्गीत हो।
हजुर हजुर
तर कतिलाई थाहा छैन होला बामरीको सङ्गीतकार पनि स्वयं उहाँ हुनुहुन्छ।
हजुर।
धेरैलाई थाहा छैन बसन्तजी, बामरीको नाम प्रीति कि चाहिँ हाम्रो कुमार दाई कि चाहिँ सुभाषजीसँग तिनजनासँग मात्रै सम्बन्धित होला भनेर धेरैजनाले भन्नुहुन्थ्यो।
कुमार पुन। हजुर।
तर बामरीको सङ्गीतकार तपाईँ हो भनेर कसैलाई पनि अहिले पनि थाहा छैन होला सायद धेरैजनालाई।
यस्तो कहिलेकाहीँ के हुन्छ भने बसन्त थापाको सङ्गीतहरू यस्तो यस्तो प्रकृतिको हुन्छ, प्राय यो पश्चिमेली खालको हुन्छ, अरू भेरिएसन हुँदैन भन्ने जुन एउटा चाहिँ थियो नि, त्यो गर्दाखेरि मान्छेहरूले श्रोताहरूले पत्याउनु भएन, तर पछाडि थाहा पाउनुभयो बिस्तारै।
मैले उइखोली अघि जोडेको कारण किनभने यता पनि तपाईँ डान्स गर्नु भएको छ सालको पातामा पनि।
हजुर
कुलेन्द्रजीसँग त तपाईँलाई सुहाएको छ, त्योभन्दा पनि राम्रो डान्स गर्न सक्षम तपाईँ हुनुहुन्छ, मलाई थाहा छ उइखोलीको पानीबाट।
हजुर।
यसमा चाहिँ नजानी नजानी डान्स गर्नुको कारण चाहिँ साथीलाई साथ दिउँ भनेर हो कि?
त्यो पनि होइन खासै, डाइरेक्टरसँग बसेर अलिकति वर्कआउट गर्ने हो भने चाहिँ राम्रै हुन्छ कि जस्तो लाग्छ मलाई। तर कहिलेकाहीँ त्यो परिस्थिति मिल्दैन होइन, अन the spot गएर चाहिँ नि उहाँले दिएको स्टेपहरू फ्लो गर्नुपर्ने हुन्छ। त्यो कहिलेकाहीँ त्यो स्टेप फ्लो गर्दाखेरि हजुरको ठ्याक्कै उहाँले भने जस्तो अथवा चाहिँ नि होइन सँगै फिचरिङ गरिरहेको साथीले जस्तै गर्न सकिँदैन, मैले जस्तो उहाँले गर्न सक्नुहुन्न, उहाँले जस्तो मैले गर्न सक्दिनँ होइन। त्यो हाम्रो कमजोरी हो खास चाहिँ।
तर यति धेरै मन पराइदिनु भयो, कुलेन्द्रजीले भन्नुभयो कि मैले नजानी नजानी डान्स गरेको भएर मन पराउनु भयो।
हाँसी मजाक उहाँको।
हजुर
जसले शब्द लेख्नुभयो उहाँ अमेरिका बस्नुहुन्छ।
हजुर।
कसरी यहाँहरूले चाहिँ सहकार्य गर्नुभयो यो शब्दको लागि? अब चाहिँ यस्तै गीत हाम्रो एउटा टिमले गरौँ भनेर कसरी सहकार्य गर्नुभयो यहाँले?
हामीले पहिलेदेखि नै अलिकति टिमवर्कमा विश्वास गर्छौँ र के भने मैले आफूले गीतहरूको थिम होइन, जस्तो अब जुन एउटा स्थायी थेगो छ नि, थेगोलाई म आफूले परिकल्पना गरेको थिएँ र विषय दिएर नवराज पन्त भाइलाई ल यो विषयमा चाहिँ हजुरले एकदम राम्रो ढङ्गबाट यो चाहिँ गीत लेखिदिनु पर्यो, हजुर यो विषयमा लेखिदिनुहोस् भनेर चाहिँ भाइलाई भनेको थिएँ।
थिम यहाँको थियो।
भाइले लेख्नुभयो, थुप्रै गीत लेखेर पठाउनु भयो, कोही क्यान्सल भयो, फेरि लेख्नु लगाएँ होइन। अनि पछाडि जुन जुन शब्दले मलाई मन जित्यो त्यो त्यो शब्दहरू सेलेक्ट गरेर छनौट गरेर।
यो गीतमा के थियो र यस्तो यहाँले चाहिँ ओके भन्नुभयो? धेरै गीतहरू क्यान्सल नवराजीको गर्नुभयो र यो गीतलाई छनौट गर्नुको कारण चाहिँ के थियो?
उहाँले यहाँभन्दा पहिला चाहिँ अलिक फरक विषयमा लेख्नु भएको थियो, मलाई चाहिँ त्यो विषय मन परेन।
ए
अनि चाहिँ पछाडि चाहिँ विषय दिइसकेपछि भाइले लेखेर जुन शब्दहरू पठाउनु भयो त्यो शब्द असाध्यै राम्रो लाग्यो र मैले अझै अझै राम्रो गर्न सकिन्छ कि भन्ने एकचोटि भनेको थिएँ। यहाँभन्दा अब मेरो दिमागले भ्याउँदैन होला अब।
तर साँच्चै उहाँको दिमागलाई चाहिँ मान्नै पर्छ, यति राम्रो शब्द लेख्नु भएको छ यहाँले, यति राम्रो सङ्गीत गर्नुभएको छ, गायनमा पनि त्यति नै राम्रो छ, भिडियोमा पनि उत्कृष्ट भिडियो बनाउनु भएको छ।
राम्रो, हजुर
त्यसैले त बसन्त थापाको युट्युब च्यानल अहिले एकदमै हाइलाइट भइरहेको छ। त्यो मात्रै होइन, आर्थिक रूपमा पनि राम्रो भएको छ है,
राम्रो भयो होला।
भयो होला। मैले एकचोटि कार्यक्रममा भनेको थिएँ, मलाई त थाहा छ यो गीतको कति पैसा आएको छ भनेर, मैले भन्न मिल्दैन भनेको थिएँ।
हजुर
यदि जस्तै उइखोलीको पानी यहाँले सङ्गीत गर्नुभयो, अभिनय गर्नुभयो, गीत बनाउनु भयो, फलो गर्ने धेरै आए, त्यसपछि त्यस्तै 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 गीत गर्नेहरू को सङ्ख्या बढ्न थाल्यो, त्यस्तै त्यस्तै प्रकारका गीतहरू आइरहेका छन्, अहिलेसम्म पनि फलो गरिराख्नु भएको छ।
हजुर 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 हजुर
जस्तै अब अहिले सालको पात तयार भएर आयो, सबैले मन पराउनु भयो, अहिले सबै गीतलाई पछाडि पारेर नम्बर 1 बन्न सफल भएको छ दोहोरीको क्षेत्रमा, सबैलाई पछाडि पारेको छ अन्य गीत सङ्गीतको क्षेत्रको कुरा गर्नु पर्दाखेरि पनि।
हजुर हजुर।
अब यो गीतलाई फलो गर्नेहरू भेटिएला कि नभेटिएला?
फ्लो गर्नु त राम्रो हो, तर अलिकति मलाई फलो भन्दा पनि सिर्जनातिर लाग्नुपर्छ जस्तो लाग्छ। नयाँ चिज कुनै चिजमा कुनै नयाँ चाहिने सिर्जनामा नयाँ चिजै भएन भने त्यो सिर्जनाको परिभाषाभन्दा बाहिर हुन्छ होइन। हामी त्यसलाई के भन्छौँ, देखासिकी अथवा कपी होइन।
कपी।
कपी गर्न सजिलो छ, सिर्जना गर्न गाह्रो छ। सिर्जना भनेको सिर्जनै हो कि नयाँ चिज हो नि त होइन। उत्पत्ति हुनु होइन, कुनै चिजको नयाँ उत्पत्ति हुनु नै सिर्जना हो जस्तो लाग्छ। उत्पत्ति नहुनु अथवा कुनैबाट इन्सपायर हुनु, कुनैबाट कुनैलाई केही चिजलाई आधार बनाएर डेभलप गर्नु होइन, त्यसलाई पूर्ण रूपमा सिर्जना भन्न मिल्दैन कि जस्तो पनि लाग्छ।
कुनै समय टक्क हामी भिडियो हेर्थ्यौँ, तल चाहिँ बसन्त प्रहलाद भनेर आइरहेको हुन्थ्यो।
हजुर
तपाईँ आइरहनु भएको छ, छाइरहनु भएको छ, अनि प्रहलादजी किन अगाडि नबढ्नु भएको होला? भेटघाट उहाँसँगको सहकार्य गरेर अगाडि बढौँ, किनभने तपाईँ त एकपछि अर्को गर्दै तपाईँको सङ्गीतहरू हिट भइरहेको छ होइन, उहाँ चाहिँ कहाँ हराउनु भएको होला भनेर उहाँ हाम्रो दर्शक महानुभावहरू अन्यलमा हुनुहुन्छ, उहाँहरूलाई नि अलिकति केही भनिदिउँ न।
हजुर हजुर। होइन, प्रहलादजी हराउनु भएको छैन। हाम्रो सहकार्य हिजोदेखि आजसम्म भइराखेको छ र अब पनि सहकार्य हाम्रो छिटै हुँदैछ। त्यो चाहिँ अब दर्शक श्रोताहरूले छिटै सुन्न पाउनुहुन्छ।
किनभने नङ र मासु जस्तो जोडिएको थियो एउटा समय, तपाईँहरूले राज गरिराख्नु भएको थियो।
एकदम।
प्रहलाद बसन्त भन्ने बित्तिकै एउटै व्यक्ति हो कि पनि कतिले भन्नुहुन्थ्यो, कति धेरै मिल्ने साथी भनेर पनि भन्नुहुन्थ्यो होइन।
हजुर हजुर
त्यो कारणले अब पछिल्लो समयमा तपाईँका सङ्गीतहरू सबै चर्चामा आइरहेका छन्। भन्नुभयो अघि पनि अर्काको गीतलाई कपी गर्नुभन्दा पनि कसरी हुन्छ नयाँ क्रिएसनपट्टि लाग्नु भन्नुभयो, यहाँ लाग्नुभएको छ। अब कसले सोचेको थियो र उइखोलीको पानी सर्वाधिक हिट हुन्छ भनेर कसले सोचेको थियो र बामरी त्यति हिट हुन्छ? अहिले पनि हरेकले बामरी गाउन सक्नुहुन्छ, सजिलो र सहज बनाउनु भएको छ।
हजुर।
अब अहिलेको गीत गाह्रो होला कि भन्नुहुन्थ्यो, तैपनि टिपेर टक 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 गाउनुहुन्छ, सहज बनाउनु भएको छ।
मलाई चाहिँ उइखोलीको पानी अलिकति थोरै अप्ठ्यारो भयो कि त्यसको फ्रेम अलि अप्ठ्यारो बनाइयो कि भन्ने चाहिँ लागेको थियो। तर सङ्गीतमा चिन्तन गर्ने गायक गायिकाहरूले मजाले गाउन सक्नुहुन्छ र अहिले त्यो सहज पनि भइसक्यो। तर बामरी सुरुमा 1-2 वर्षसम्म कसैले पनि त्यसलाई फलो गरिदिनु भएन। 2 वर्षपछि हजुरको बिस्तारै दोहोरी साँझहरूतिरको अफरले गर्दाखेरि त्यो गीत 81 2 वर्षपछि बल्ल पिकअप लिन थालेको गीत हो। त्यस्तो पनि हुँदो रहेछ।
तर अहिले त 1-1.5 हप्तामै पिकअप लियो, अचम्म लाग्दो कुरो।
हजुर हो,
एक महिनामा त आकाश नै चुम्यो यो गीतले, सालको पातले। म त गाउँले ठिटो, यो पनि तपाईँको गीत अत्यन्त राम्रो छ, स्वयं आफैले गाउनु भएको छ।
हजुर हो, मैले गाएको छु यो गीत। सालको पातको सफलता को नजिकै हामी त्यही बिचमा हामी अलिकति डिस्टर्ब पनि भयो, किनभने यो गीत धेरै पुरानो भयो। मैले यहाँभन्दा पहिला रेकर्डिङ ऊहरू चाहिँ राखेको थिएँ आफ्नो युट्युबमा, र धेरैजनाको चाहना के थियो भने पहिले चाहिँ नि म त गाउँले ठिटोपछि अरू गीत रिलिज गरिदिनुहोस् भन्ने कुरा आएको थियो। मलाई चाहिँ त्यसरी पर्सनल्ली म्यासेज
सालको पातले ओझेलमा पारिदियो र म त गाउँले ठिटोलाई।
त्यो पनि होइन होला, तर एकैचोटि के भयो भने सबै दर्शक श्रोताहरू सालको पाततिर इङ्गेज हुनुहुन्थ्यो र अहिले बिस्तारै फेरि हजुरको म त गाउँले ठिटो, वा यो पनि राम्रो रहेछ होइन, त्यतातिर बल्ल डेभर्ट हुन थाल्नु भएको छ।
हो हजुर,
पहिला को रेसियो भन्दा अहिले चाहिँ म त गाउँले ठिटो अलि राम्रो पिकअपमा।
सालको पात अलिकति सुन्छौँ हामी। अस्ति तपाईँले चरौदी महोत्सवमा एक पटक मात्र होइन, दुई पटक मात्र होइन, तीन पटक मात्र होइन, यति धेरै डिमान्ड आइरहेको थियो, लगातार गाइराख्नु भएको थियो 4-5 पटकसम्म पनि।
हजुर
स्वयं तपाईँ स्टेजमा हिँड्ने एउटा राम्रो आवाजको धनी गायक हुनुहुन्छ।
हजुर
हरेक गीतहरू, हरेक सङ्गीतहरू यहाँका हिट छन्।
हजुर
अलिकति गाइदिनुहोस्, हामी सालको पात नै बजाउँछौँ।
हुन्छ। भागको एउटा जाले रुमाल फुल भरेको छैन वे, भागको एउटा जाले रुमाल फुल भरेको छैन, केलाई जान्छौ सानो तिमीले पिरातीमा बैना, पिरातीमा बैना, ए हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
धेरै धेरै धन्यवाद। कुराकानीलाई हामी निरन्तरता दिनेछौँ।
Thank.
आजको बसाइमा कार्यक्रम लोकमाला जनता टेलिभिजनमा हामीसँग चर्चित सङ्गीतकार, लोक तथा दोहोरी गायक बसन्त थापाज्यू हुनुहुन्छ। अहिलेलाई यतिखेर टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ, स्वागत गरौँ उहाँलाई। नमस्कार। नमस्कार। आवाज सुनेन त? टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ तर आवाज सुनेको छैन।
नमस्ते हजुर।
हजुर
हेलो नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
नमस्ते हजुर,
नमस्ते हजुर, को बोल्नुभयो?
म टिकापुरदेखि हो, प्रकाश जोशी।
प्रकाश बिसी। हजुर प्रकाशजी, के छ हालखबर?
हजुर ठिकै छ हजुर।
अनि टिकापुरतिर जाडो होला नि त नि?
हजुर जाडो छ, घाम लागिरहेको छ
ए दिउँसोमा त गर्मी होला है।
हजुर। त्यस्तो अब ठिकै छ। अब साँझ बिहान चाहिँ गर्मी, अहिले चाहिँ जाडो, अहिले चाहिँ घाम लागिरहेको छ।
प्रकाशजी, धेरै पछि आज फोन गर्नुभएको छ तपाईँले है। टेलिभिजन हेर्नु भएको छ कि छैन?
हजुर हजुर, आज नै फोन लागेको के।
हजुर
हजुर हजुर,
टेलिभिजन हेर्नु भएको छ कि छैन?
हेरिरहेको छु हजुर।
को हुनुहुन्छ टेलिभिजनमा आज?
आज चाहिँ हाम्रो बसन्त थापा भन्ने गायक,
भन्ने बसन्त थापाज्यू हुनुहुन्छ भन्ने होइन, भन्ने भन्ने हो त नि।
बसन्त थापाज्यू गायक हुनुहुन्छ।
धन्यवाद फेरि बोलिदिनु भएकोमा।
हजुर
अब उहाँसँग कुराकानी गर्नुहोस्, जिज्ञासा उहाँसँग राख्नुहोस् ल।
हजुर हजुर,
हजुर हजुर हस्।
नमस्ते हजुर।
हेलो नमस्ते।
नमस्ते सर।
हजुर सन्चै हुनुहुन्छ?
हजुर सन्चै, आफ्नो सुनाउनुहोस्।
हजुर ठिकै छ मेरो।
ठिकै छ।
के छ टिकापुरतिरको हालखबर?
टिकापुरतिर सर अहिले चाहिँ यस्तो न्यानो घाम लागिरहेको छ हजुर है,
ओहो, अल्टरनेट परिएछ नि त, यहाँ एकदमै चिसो छ।
पठाइदिनु पर्ला के हो?
अनि प्रकाशजी, जिज्ञासा राख्नुहोस् उहाँलाई।
हजुर हजुर, यो गीत अहिले यो सालको पात टपरी भन्ने एकदम राम्रो लाग्यो हजुर।
हजुर
हजुर होइन।
हजुर,
अनि सर एउटा हजुरको सुरुको गीत थियो नि,
के भन्ने?
त्यो जुना सिरिजसँग गाएको गीत छ नि जुन।
हजुर
हजुर
तपाईँले भन्नु पर्यो कुन चाहिँ हो?
हजुर
हजुर सुन्नु भएको छैन कि जस्तो लाग्यो त्यति राम्रोसँग।
हजुर, जुना सिरिजसँग एउटा गाएको गीत छ नि यो चैते दसैँ भन्ने होला
ए सालैजो?
सालैजो। हजुर
ए हजुर हजुर,
त्यो सुनाउन सकिन्छ पाए सुनाइदिनु होला नि।
ए गाउन भन्नुभएको?
हजुर हजुर हजुर, त्यो पनि दामी छ कि, त्यो गीत एकदम राम्रो छ कि।
ए हजुर,
हजुर
त्यति नै हो?
हजुर, त्यो पनि सुन्न मन लाग्यो। यो सालको पात पनि राम्रो लाग्यो, त्यो पनि एकदम मन परेको गीत हो।
ए धन्यवाद।
हुन्छ, हस्, उहाँले एकछिनमा सुनाउनुहुन्छ।
हजुर
हजुर
धेरै धेरै धन्यवाद। फेरि अर्को भेटमा हामी कुराकानी गरौँला। प्रकाशजी, आजलाई फोन गर्नुभएकोमा धन्यवाद है त।
हजुर, धन्यवाद।
हस्, नमस्कार।
हस् नमस्कार,
प्रकाश विशी हुनुहुन्थ्यो, हामीलाई टिकापुरबाट फोन गर्दै हुनुहुन्थ्यो। तपाईँले फोन गरिसक्नु भएपछि हालखबर त सबै कुरा त मैले त सोधिहालेँ होइन, जिज्ञासा केही छ भने मात्रै फोन गर्नुहोला क्या, होइन भने हामी गफ गर्छौँ, तपाईँ सुनेर हेरेर साथ दिनुहोला। यदि जिज्ञासा नै छ तपाईँसँग भने, टेलिभिजन हेर्दै हुनुहुन्छ भने बसन्तजीको सङ्गीतहरू कस्तो लाग्छ तपाईँलाई, उहाँको गीतहरू कस्तो लाग्छ, धेरै वर्ष भइसक्यो यो क्षेत्रमा उहाँले आफ्नो योगदान दिइराख्नु भएको, विशेष गरी लोकगीत सङ्गीतको क्षेत्रमा उहाँप्रति तपाईँको केही जिज्ञासा छ भने हामीलाई 410 7006 मा फोन गर्नुहोला। गफ गफको लागि त हरेक दिन आउँछौँ, हिजो पनि टन्न गफ गरेका हौँ, भोलि पनि टन्न गफ गरिहाल्छौँ होइन। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
कति वर्ष भयो यहाँले, मैले जबदेखि चाहिँ म लोकगीत सङ्गीतका कार्यक्रमहरू चलाउन थालेँ तबदेखि नै तपाईँका गीतहरू मैले बजाइरहेकी छु, तपाईँको गीतहरू सुनिरहेकी छु
हजुर धेरै लामो समय भयो।
है।
हजुर
भन्न मिल्छ कति लामो समय भयो भनेर?
मिल्छ, लगभग दशकभन्दा धेरै भएन भनौँ न होइन, 14।
सुरुवातीको समयहरू प्रहलाद र यहाँबाट नै सुरु भएको होइन
हजुर झन्डै अब 15 वर्ष पनि क्रस भइसक्यो जस्तो लाग्छ।
है? अहिले तपाईँलाई झट्ट हेर्दाखेरि त्यतिखेर जस्तो देखिन्थ्यो अहिले पनि त्यस्तै हुनुहुन्छ।
हजुर अहिले यङ भएको हो कि
झन् हो, झन् यङ हुनुभएको छ। किनभने गीत सङ्गीतहरूबाट सफलता मिल्दै गइसकेपछि मान्छेहरूमा चाहिँ एक प्रकारको खुसीपन आउँछ होइन, त्यो खुसीले नै होला क्या, होइन होला?
त्यस्तो होइन होला, त्यो चाहिँ होइन होला। अब भनौँ न एउटा समयले परिस्थितिले
समय र परिस्थितिलाई मात्रै जोड्न मिल्छ र?
हो नि, परिस्थितिले हो नि मान्छे राम्रो नहुने नहुने होइन। सायद म योभन्दा फरक सेक्टरमा भएको भए समय परिस्थितिले मलाई यो सेक्टरमा ल्यायो होइन। सङ्गीतकार गायक के अरे गायकबाट सङ्गीतकार बनायो, सङ्गीतकार फेरि गायक बनायो, गायकबाट फेरि मोडल बनाउँदैछ होइन। के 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 परिस्थिति यस्तै यस्तै बनाएको छ नि त।
अहिले पछिल्लो समयमा तपाईँ सङ्गीतकार गायक मात्र होइन, मोडलिङ पनि गर्न थाल्नु भएको छ।
मोडलिङ भन्नु मिल्दैन, अझै नमिल्ला।
मिल्छ, किन नमिल्नु? हरेक गीतहरूमा तपाईँ आफै डान्स गरिरहनु भएको छ नि, जाने नजाने पनि, तैपनि दर्शक श्रोताले रुचाउनु भएको छ, मन पराउनु भएको छ। गीत गाउनुको लागि, सङ्गीत गर्नको लागि, के को लागि चाहिँ तपाईँ काठमाडौँ प्रवेश गर्नुभएको थियो सुरुवातमा?
सुरुमा त मेरो गाउने इच्छा नै हो। पहिला चाहिँ एकदम गायक बन्छु भन्ने नै मलाई त्यस्तो खालको थियो, चाहना थियो। तर परिस्थिति र त्यतिखेरको समय परिस्थिति मैले भने नि, त्यतिखेरको परिस्थिति हाम्रो बसमा थिएन होइन। त्यतिखेर चाहिँ सङ्गीत व्यवसायहरूले चाहिँ जोखिम मोल्दैन थियो नयाँ आवाजमा, तपाईँलाई पनि थाहा छ होइन।
हजुर, हो।
त्यो भएको हुनाले परिस्थितिले त्यतिखेर गायक हुन दिएन, सङ्गीतकार बनायो। सङ्गीतकारमा धेरै लामो समय अभ्यास गरियो होइन, केही कुरा सिकियो पनि होइन। अनि पछाडि चाहिँ समय परिस्थितिले फेरि गा, गीत गा भन्यो, फेरि गीत गाइयो होइन। फेरि समय परिस्थितिले फेरि के के गर भन्छ, गरिरहेछ, त्यस्तै हो।
तर सर हेर्ने हो भने तपाईँले गाउनुभएका पञ्चेबाजा, सालैजो, हरेक गीतहरू त चर्चामा थिए नि।
हजुर
तपाईँ गायनलाई पनि त निरन्तरता दिइरहनु भएको छ नि अहिले पनि।
ओ पहिलेदेखि म चाहिँ एउटा ब्रिजिङको रूपमा अलिकति गायनलाई चाहिँ मौलिक गीतहरूमा मात्रै सीमित बनाएर आएँ होइन। र ती मैले गाएका हरेक गीतहरू चाहिँ भेगीय हिसाबले चाहिँ चले भनौँ न, चर्चामा आए। तर त्यो ओभरअली सबैलाई समेट्ने खालको थिएन, किनभने विशेष गरी म जन्मेर मेरो चेतनाले काम गर्ने बेलामा मेरो चेतनाले सङ्गीत बुझ्दाखेरि होइन, मैले सुरुमा पञ्चेबाजै सुने हो होइन, त्यही पञ्चेबाजामा बढी रमाएँ होइन। ओभरअली अहिले
पहिलो पञ्चेबाजा अझै कन्ने नै हो?
त्योभन्दा पहिला करुवाको जल भन्ने एउटा पञ्चेबाजा थियो।
ए अझै कन्ने पनि धेरै नै चर्चामा आयो।
हजुर त्यो चाहिँ हजुर
मलाई त्यही गीतबाट पनि हरेक विदेशमा बस्ने साथीहरूले फोन गर्नुहुन्थ्यो, तपाईँको गीत हेर्दैछौँ भनेर।
हो हजुर
तपाईँको गाउँले छिटो भन्दा पनि हाम्रो प्रकाशजीले कार्यक्रम हेरिराख्नु भएको छ, उहाँको रोजाइको सालैजो गीत अलिकति सुनाइदिनुहोस् न, अनि हामी ब्रेकतिर जान्छौँ।
हुन्छ।
झिली र मिली बागलुङको बजार, ओ सालै जो चैते दसैँ मेलैमा, चैते दसैँ मेलैमा।
शब्द बिर्सिनु। ठिकै छ, ठिकै छ।
शब्द
हामी यतिखेर ब्रेकतिर जान्छौँ, त्यसपछि फेरि अर्को सुनौला। हामीसँग आजको बसाइमा सङ्गीतकार गायक बसन्त थापाज्यू हुनुहुन्छ। अहिलेलाई विश्राम, विश्रामसँगै पुनः आउनेछौँ। केही छिनको व्यापारिक विश्रामसँगै फेरि पनि स्वागत छ। जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। आजको बसाइमा हामीसँग चर्चित गायक, चर्चित सङ्गीतकार बसन्त थापाजी हुनुहुन्छ। यतिखेर टेलिफोन लाइनमा कोही साथी आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
मुटु कहाँ बैना मार्यौ मैसोजीलाई जलाई, मुटु कहाँ बैना मार्यौ मैसोजीलाई जलाई, कलेजीमा झोपडी देऊ रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई, के बारै के बारै सालको पातको टपरी हो नि, के बारै नहो नि सल्लाइको, तिम्रो माया कति छ कति, के बारै नलाउ पछि हल्लाइको, सालको पातको टपरी हो नि, के बारै नहो नि सल्लाइको, तिम्रो माया कति छ कति, के बारै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, के बारै नलाउ पछि हल्लाइको।
सङ्गीता गर्नु त यो काठ क्षेत्रकै हुनुहुन्छ होला।
हजुर नमस्कार।
नमस्कार नमस्कार।
अब आवाज के भएको आज?
आज मेरो आवाज त्यस्तै त्यस्तै आइरहेछ र लागिरहेछ।
कसैले पनि आज दिपिकाजीले फोन गर्नुभयो गाउनुभयो भनेर भन्नुहुन्न,
ल ठिकै छ, त्यसो भए पनि राम्रै भयो।
उहाँ गुल्मीको।
हो र?
ल जिज्ञासा राख्नुहोस्, आजको हाम्रो अतिथि तपाईँलाई थाहा छ है?
थाहा छैन कि फेरि
थाहा छैन कि फेरि?
चिन्दिनँ होला, 15 वर्ष अगाडिदेखि मात्रै हो। नमस्कार दाइ, नमस्कार।
ए नमस्कार भन्दै हुनुहुन्छ।
नमस्कार।
बसन्त दाइ नमस्कार।
नमस्कार हजुर।
आराम हुनुहुन्छ दाइ?
हजुर ठिकै छु अहिलेसम्म गरी।
सर्वप्रथम हजुरलाई बधाई छ है, बधाई छ।
धन्यवाद हजुर।
अघि नै हजुरले भन्नुभयो पहिलाभन्दा यङ हुँदै आएँ भनेर, अरूको वर्ष वर्ष हजुरको चाहिँ घट्दै गएछ कि, राम्रो नि त्यो कुरा। अनि तर पक्कै हो, पहिलाभन्दा पहिला हजुरले सिर्जना मात्रै गर्नुहुन्थ्यो, बसन्त थापाको सिर्जना भनेर हामीले हेर्ने गर्थ्यौँ टिभीको तल।
हजुर
अहिले हजुर सङ्गीतकार हुनुभयो, त्यसपछि गायक, सर्जक, नायक सबै कुरा हुनुभएको छ।
हजुर
एकदमै शुभकामना व्यक्त गर्न चाहन्छु हजुरलाई त।
धन्यवाद हजुर,
हजुरका गीत त एकभन्दा अर्को, अर्कोभन्दा अर्को एकदमै सफलता पाउनु भएको छ। यो साङ्गीतिक क्षेत्रको हरेक क्षेत्रको एकदम हजुरलाई शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद
र एउटा क्वेसन गर्न मन लाग्यो कि मलाई, यो गीत सङ्गीतमा नआउनु भएको भए, यो नगाउनु भएको भए यो टिभीमा आउनुहुन्थ्यो कि हुन्न थियो, हजुरलाई कस्तो लाग्छ?
धन्यवाद हजुर भन्नुहोस्।
र योभन्दा नभएको भए यति हाइलाइट जति पैसा कमाउँथे यति हुने थिएन होला जस्तो लाग्छ कि पैसा भए त म जसरी नै यस्तो हाइलाइट हुन्थेँ होला जस्तो लाग्छ हजुरलाई मेरो क्वेसन?
खास चाहिँ तपाईँको क्वेसन अलि बुझिने गरी थोरै शब्दमा भनिदिए राम्रो हुन्थ्यो भन्न खोजेको।
ए दाइ, म यसो भनेको के, जस्तै होइन हजुर यो साङ्गीतिक क्षेत्रबाट बाहिर हुनुभएको भए यतिको टेलिभिजनमा भनौँ न अहिले बसन्त थापाले भनेर विश्वभरि चिनिन्थ्यो जस्तो लाग्थ्यो कि चिनिँदैन जस्तो लाग्थ्यो होइन?
हजुर हजुर।
अनि पैसा भए त म यसरी चिनिन्थेँ होला, सबै कुरा पैसा रहेछ जस्तो लाग्छ कि होइन, मलाई यो गीत सङ्गीतले सारा संसार पाएँ जस्तो लाग्छ? यसको उत्तरको अपेक्षा खोजेको मैले।
हजुरले भन्न खोजेको चाहिँ पैसा भएको भए यो ठाउँमा आउनुहुन्थ्यो कि अथवा चाहिँ योभन्दा फरक ठाउँमा अन्य क्षेत्रमा भएको भए अथवा त्यसै हो कि क्वेसन जस्तो लाग्यो मैले।
पैसा भएर यो नाम चर्चा कमाइन्थ्यो बा यस्तो के भन्नु
तपाईँको आन्सर मैले बुझेअनुसार, तपाईँको क्वेसन मैले बुझेअनुसार चाहिँ मलाई के लाग्छ भने पैसा मात्रै होइन, सबभन्दा ठुलो कुरो सिर्जना हो।
सिर्जना भयो भने कलाकारिता भित्रैदेखि आफूसँग प्रकृतिले कलाकारिताको एउटा चाहिँ उ दिएको छ भने पक्कै पनि त्यो हर मान्छे चाहिँ कलाकारितामा जम्न सक्छ, आउन सक्छ।
एकदम
बसन्त थापा होइन, यहाँभन्दा अझ धेरै मभन्दा अग्रजहरू, अझै धेरै चाहिँ स्टारहरू नेपालमा हुनुहुन्छ होइन। पहिलो कुरो त प्रकृतिले दिनु पर्यो, प्रकृतिले दिइसकेपछि आफूलाई माझ्नु पर्यो र कलाकारितामा पनि यो लागु हुन्छ जस्तो लाग्छ।
हजुर।
र आफ्नो अब म आफू सर्जक हुँदाखेरि मलाई भगवान्ले अथवा चाहिँ एउटा क्षमता दिनुभयो भनौँ न, एउटा सिर्जना गर्ने एउटा चाहिँ नै दिनुभयो।
यो पैसाले दिँदैन उहाँले भन्न खोज्नु भएको।
यो पैसाले दिँदैन, सबै पैसाले सबै चिज किन्न आउँदैन होइन।
मैले भन्न खोजेँ नि त्यही हो दाइ, के भन्न खोजेको भने
बिस्तारा किन्न सकिएला, निद्रा किन्न सकिँदैन होइन। हरेक खानाहरू किन्न सकिएला तर भोक किन्न सकिन्न भने जस्तै विलासी चिजहरू किन्न सकिएला तर सिर्जना किन्न सकिँदैन। त्यो भएको हुनाले पैसासँग सिर्जना र यो स्टारडम चाहिँ नदाच्दा राम्रो हुन्छ जस्तो लाग्छ।
यो फिल्डभन्दा अर्को फिल्ड कुन रोज्नुहुन्थ्यो यहाँ नआउनु भएको भए भन्दै हुनुहुन्छ?
त्यो चाहिँ भन्नै नसकिने कुरा हो। म योभन्दा फरक फिल्ड चाहिँ म एकचोटि लाउरे हुन पनि ट्राई गरेँ हो है, नराटी भन्नुपर्दा। सायद बुवाको चाहना अनुसार चाहिँ म शिक्षक हुन्थेँ होला जस्तो लाग्छ अहिले चाहिँ।
दिपिकाजी?
शोभाजी।
हजुर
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 हजुर।
मैले भनेको उहाँले क्वेसन अब यो गीत सङ्गीत जस्तो ठुलो कुरा के छ र होइन? आज बसन्त थापा भनेर त अरबौँ खरबौँको गाडी चढ्यो नि बसन्त थापा भनेर त्यति कहाँ हाइलाइट हुनुहुन्थ्यो र? तर आज गीत सङ्गीतको हरेक सिर्जनामा पोख्त भएर आज बसन्त थापा भनेर वाह वाह गर्नुहुन्छ सबैजनाले, होइन र बसन्त दाई?
हजुर हजुर एकदम
मैले भन्न खोजेको त्यही हो कि हजुरले क्वेसन नबुझ्नु भए मात्रै हो होइन।
हजुर,
हजुरलाई एकदम शुभकामना दाई। मैले अब त्यो क्वेसन राखेँ, बुझी नबुझी नै हजुरले उत्तर पनि दिनुभयो, तर हजुरका गीतहरू
धन्यवाद। सायद हजुरको क्वेसन मैले बुझेँ जस्तो लाग्छ, बुझेरै आन्सर दिएँ कि जस्तो लाग्छ होइन?
हजुर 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 पहिला बुझ्नु भएन, पछि बुझाएँ।
ल दिपिकाजी,
हजुर,
हजुर
के भएको यस्तो आवाज? आफ्नो ख्याल राख्नु होला।
मेरो आवाज बिग्रेको छ। शोभालाई त अब शोभा त मेरो मुटु हो होइन। ए मेरो मुटु भेट त भयो, अब कसरी छुट्टु भन्दै अहिले बाबाई नमस्कार।
उहाँ कुलेश्वर बस्नुहुन्छ हो?
नमस्कार। कन्ठ रहेछ त, मैले कुलेश्वरको नामै ल्याएको छैन, कुलेश्वर बस्नुहुन्छ भन्नुभयो।
होइन, मैले तपाईँको पहिलाको इन्टरभ्यूहरू कता हेर्दाखेरि दिपिका भन्न बित्तिकै कुलेश्वर भन्ने आउँथ्यो क्या इमेजमा, सायद इमेज।
हो।
हो
अब हामी फेरि कुराकानीलाई निरन्तरता दिउँ है। अब अहिले पछिल्लो समयमा बसन्त थापा युट्युब च्यानललाई स्ट्रङ बनाइसक्नु भएको छ र यही गीत यहाँ पनि स्टेज पुग्नु भएको थिएन, कुलेन्द्रजी पनि स्टेज पुग्नु भएको थिएन, बल्ल आगो बल्दै थियो यो गीत, अरूले नै गाइसक्नु भएको थियो।
हजुर हजुर हजुर
कुलेन्द्रजीलाई पनि मैले यो कुरा राखेको थिएँ, उहाँले भन्नुभयो कमसेकम गाउनुहुन्छ भने नाम लिनुहोस्। मैले त त्यतिखेर भनेको थिएँ, अब अरूको ट्र्याकमा गाउने हो भनेदेखि केही पारिश्रमिक पनि छुट्याउने हो कि कलाकारहरूले, गायक गायिकाहरू जति पनि हुनुहुन्छ।
हजुर
जस्तै अघि तपाईँले भन्नुभयो यहाँको सङ्गीत उइखोलीको पानी, हाम्रो पप गायिका पनि गाइरहनु भएको देखेको छु मैले स्टेजमा यो गीत पनि।
हजुर हजुर
यदि उहाँले अर्काको गीत गाउनुहुन्छ भने केही नियमहरू त यहाँले अब बनाउने बेला आयो नि त, होइन र?
हजुर एकदमै। अब यो कुरा अब हामीले एकाध सर्जकहरूले गायकहरूले उठान गर्दाखेरि यहाँ आवाज बिलाउँछ होइन, तर धेरै खालको विकृतिहरू विकृत रूपमा अगाडि बढिराखेको छ, हामीले छर्लङ्गै हेर्न सकिन्छ होइन। अब एकाध मान्छेले विरोध गरेर केही हुनेवाला छ जस्तो मलाई लाग्दैन। सबै जस्तो हामीसँग सम्बन्धित कलाकारसँग कलाकारितासँग सम्बन्धित सङ्घ सङ्गठनहरूले यस्ता कुराहरूलाई निस्तेज गर्नको लागि एकताबद्ध भएर आवाज उठाउने भन्ने चाहिँ हुनसक्छ। तर हामीले गुनासो गरेर फेसबुकमा दुईवटा शब्द गुनासो राख्दैमा केही हुनेवाला चाहिँ छैन।
जस्तै यहाँहरूले जस्तै एउटा नाम कमाइसक्नुभएका गायक गायिकाहरू हुनुहुन्छ, उहाँहरूको कुरा गरेँ, नवप्रतिभाहरूको मैले कुरा गरिनँ, उहाँहरूले प्र्याक्टिसको लागि गाउन पाउनुहुन्छ, जसले चाहिँ मोटो रकम लिएर मोटो पारिश्रमिक लिएर स्टेज जानुहुन्छ।
हजुर हजुर, मैले नि उहाँकै लागि भने हो। मैले नयाँ प्रतिभाहरूले हामीलाई फलो गर्नु हुँदैन भन्यो भने त मलाई पाप लाग्छ होइन।
हजुर
उहाँहरू हामीलाई बेस बनाएर हामीलाई सिकेर आफूलाई सुधार्दै अगाडि बढ्ने हो नयाँ कलाकारहरू। हामी पनि त्यही गरे हो। हिजो अग्रजहरूलाई सम्मान गर्दै, अग्रजहरूलाई फलो गर्दै, उहाँहरूको प्रेरणा लिएर आफूले सिक्दै नयाँ चिज खोज्दै आएको हो नि त होइन।
हजुर
नयाँलाई अनुजलाई गुनासो छैन, तर समकालीन साथीहरूले अलिकति लाज मान्नुपर्छ होइन।
हजुर
गाए पनि अनुमति लिएर होइन गाउनुहोस्, सर्जकहरूको गायकको ओरिजिनल गायक गायिका होइन, गीतकार सङ्गीतकारको नाम लिएर गाउँदाखेरि सम्झ्यो, केही नभए पनि सम्झ्यो है भन्ने चाहिँ हुन्छ होइन। कहीँ कहीँ धेरै ठाउँमा हुन्छ त्यस्तो।
अब यतिखेर मेलाहरू महोत्सवहरू धेरै लाग्ने समय सुरु भयो नि त, आयोजकहरूलाई त थाहा हुन्छ फलानुले गाउनु भएको भनेर उहाँलाई नै खोज्नुहुन्छ, स्वयं यहाँ गायक हुनुहुन्छ, यहाँ स्वयं पनि जानुहुन्छ, आफ्नो गीत तपाईँले पनि गाउन पाउनुहुन्छ र जसले शब्द लेख्नु भएको छ उहाँले पनि गाउन पाउनुहुन्छ, एरेन्जरले पनि गाउन पाउनुहुन्छ, त्यो टिमले गाउन पाउनुहुन्छ, जस्तै मोडलिङ गर्ने मोडलले पनि गाउन पाउनुहुन्छ, उहाँले भन्नुहुन्छ मैले यो गीतमा मोडलिङ गरेको म गाउँदैछु है भनेर चाहिँ भन्न पाउनुहुन्छ।
हजुर हजुर
तर यहाँहरूकै समकालीन साथीहरूले पनि नाम नलिकन टक्क गाउँदाखेरि दर्शकहरूलाई त थाहा हुँदैन कसको गीत हो यो भन्ने थाहा नै हुँदैन। अहिलेका दर्शकहरू यति अन्यलमा हुनुहुन्छ नि, जसले गीत गाउनुहुन्छ उहाँकै गीत होला भनेर उहाँहरू इन्जोय गरिराख्नुहुन्छ नि त।
हजुर,
यी मामिलामा चाहिँ अलिकति यहाँहरू पनि सतर्क भइदिनु भयो भनेदेखि हामीले यी कुराहरू बोलिराख्नु पर्दैन थियो।
त्यही त भने होइन। हामी सतर्क भन्दा पनि यस्तो हो, अनुमति माग्नेहरूलाई नदिन मिल्दैन होइन। अनुमति माग्ने कलाकारहरूलाई म दिन्न भनेर कसरी भन्ने होइन, गाह्रो हुन्छ। उहाँ माग्नेलाई लाज हुने हो नि त होइन।
हो।
हामीलाई त फलानुले एउटा गीत चलेको ट्र्याक पनि दिएन भन्ने हुन्छ होइन। ट्र्याक दिँदैमा त्यस्तो ठुलो चाहिँ ऊ क्षति हुन्छ जस्तो चाहिँ लाग्दैन मलाई। उहाँहरूले बुझ्ने कुरा त्यो एउटा कुरा होइन। अर्को कुरा चाहिँ क्षति हुन्छ होला कहीँ कहीँनिर, त्यसमा चाहिँ अब फिचरिङमा गायकमा कुलेन्द्र विश्वकर्मा हुनुहुन्छ, उहाँले नि केही सोचेर लगानी गर्नुभएको होला, मैले नि केही सोचेर लगानी गरेँ होला होइन, गीतकारले नि केही सोचेर लगानी गर्नुभएको होला। जहाँसम्म हामीलाई गाउँदाखेरि अथवा हाम्रो ट्र्याक प्रयोग गर्दाखेरि हामीलाई सम्झेर गाउँदा अझै राम्रो देखिन्छ भन्ने चाहिँ हो।
अब तपाईँको गाउँले छिटो पनि चर्चामा आइरहेछ, सालको पात सँगसँगै यो पनि हिट भइरहेछ, सबैले मन पराइराख्नु भएको छ।
हजुर हजुर।
तपाईँको आवाज सुन्छु अलिकति अनि भिडियो राख्छौँ। अब जाने बेला भइसक्यो नि,
मेरो भुल्ने समस्या छ होइन, तर शब्द भुल्ने समस्या छ, यो मेरो पुरानो समस्या हो, तर यो ताजै गीत भएको हुनाले नभुल्न पनि सक्छु।
शब्द भुल्ने समस्या छ मलाई थाहा छ, नभुल्नु होला।
गाउँमा हुँदा सहरको रहर, सहर आए जे मानि जहर, ए म त गाउँले ठिटो, म त गाउँले ठिटो, खाउली आटो पिठो, ए तरकारीमा गिठो, ए लगाइदेऊ माया मिठो, यो टाइपको छ होइन।
धेरै धेरै धन्यवाद।
Thank you.
कार्यक्रमको अन्त्यमा छौँ। यस्तै यस्तै नयाँ नयाँ सृजनाहरू अघि पनि भनिसक्नु भएको छ, अर्काको कपी गर्नुभन्दा पनि कसरी हुन्छ नयाँ सृजना गर्ने हो भनेदेखि लोकगीत सङ्गीत फराकिलो हुँदै गएको छ। अब अहिले हेर्ने दृष्टिकोण पनि फरक छ र सबैले सुन्ने हेर्ने गीतहरू पनि बनिरहेका छन्।
एकदम
यही गीत पनि हरेक कार्यक्रममा हरेक उमेरकाले नाचिरहेको, गाइरहेको, सुनिरहेको हामी देखिरहेका छौँ।
हजुर।
यस्तै सृजना गर्दै जानुहोला। तपाईँलाई शुभेच्छा, शुभकामना। के भन्नुहुन्छ?
धन्यवाद शोभाजी। मलाई यो दोस्रो पटक हाम्रो जनता टेलिभिजनमा ल्याएर आम दर्शक दीर्घाहरूमा यसरी चाहिँ साक्षात्कार हुने एउटा चाहिँ अवसर प्रदान गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अझै धेरै बोल्न मन थियो है, दर्शकहरूसँग अझै तपाईँसँग धेरै कुराकानी गर्न मन थियो, तर समयको पाबन्दीले गर्दा थोरै कम बोल्यौँ होला। म के भन्न चाहन्छु भने नयाँ कलाकारहरू जो लोकगीतलाई साधारण हिसाबले बुझ्नु भएको छ, लोकगीत साधारण छैन, धेरै गहिरो छ, यसलाई बुझेर लाग्नुहोला, अग्रजलाई सम्मान गर्नुहोला, समकालीनलाई माया दिनुहोला, अनुजलाई पनि के अरे माया दिनुहोला होइन, अगाडि बढ्नुहोला।
प्रोत्साहन दिनुहोला।
र आगामी दिनहरूमा पनि हामीलाई सुन्नको लागि, हामीलाई चाहिँ फेरि चाहिँ उत्प्रेरणा दिनको लागि, ऊर्जा दिनको लागि हाम्रो गीत सङ्गीतहरू, हाम्रो उत्पादनहरूलाई पक्कै पनि तपाईँले माया गरिदिनु हुनेछ, कमेन्ट गर्नुहुनेछ, सल्लाह सुझाव हामीलाई अनलाइनमा, फेसबुकमा अथवा चाहिँ बसन्त थापा युट्युबको चाहिँ हरेक कन्टेन्टसँग सम्बन्धित रहेर तल कमेन्ट गर्नुहोला भन्न चाहन्छु र जनता टेलिभिजन परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु।
हस् हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद हजुर, thank you.
जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमाला आजलाई यति नै। भोलि भेटौँला। पुनः प्रसारण राति 10 बजे, बिहानी पख 1 बजे। फेरि भोलि युट्युबमा पनि छुटेको छ भने हेर्न सक्नुहुनेछ जनता टेलिभिजनको युट्युबमा। आजलाई हामीलाई आज्ञा दिनुहोला। जनता टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।